I have a question with you guys. कि सबले भन्छन् कि मधेसको अधिकार दिन्छ, मधेसीलाई यस्तो गरिन्छ। And just 2 days before I got to know that हाम्रो रेस्पेक्टेड प्राइम मिनिस्टरज्यूले भन्नुभएको छ कि हामीलाई भोट दिँदा मधेसीलाई हामी मालिक बनाइदिन्छौँ। It means Madhesi was a नोकर before, नोकर थियो। It means त क्लियर भयो नि कि मधेसी योभन्दा अगाडि थियो केही नोकर जस्तै। अब खसवादी पार्टीहरू जुन पार्टीको भए पनि अब उनीहरूको त राजनीतिमा राजेशाही छँदैछन् माथि। अब क्लियरली भन्छन् कि मालिक बनाउँछु। And also our ex president Mister Doctor Ram Baran Yadavji, उहाँलाई क्लियर नोटिस दिएको छ, त्यो पनि पब्लिकली, कि यो घर खाली गर्नुहोस् र यहाँ जानुहोस्, त्यो गर्नुहोस्। र उहाँले यदि पाउनु भएको छैन भने कुनै रेस्पेक्ट यो कन्ट्रीमा, त हामी जस्ता कमन पिपलहरूले के पाउँछ? Even we Madhesi guys, specially the youth, are being frustrated. हामी रियली डिप्रेस छौँ कि के भइरहेछ। Easily just today, 2 days ago I have been to teaching hospital अनि त्यहाँ एकजना हाम्रो नेपाली दाजुभाइले मलाई, "Are you an Indian? What the hell is this? I am born in Nepal and how many time I should make it clear? म नेपाली छु।" I think कुकुरलाई भन्नु पर्दैन कि त कुकुर छ, हेरेर थाहा पाइन सकिन्छ कि कुकुर गइरहेछ भनेर। How many time we should make ourself clear कि हामी पनि नेपाली छौँ, यहीँ जन्मेका छौँ। And every party during the election हाम्रो घरमा आउँछन्, फलाना पार्टीलाई भोट दिनुहोस्, हामी यो गर्छौँ, चिल्ना पार्टीलाई, and after vote everybody disappear. के हो यो? And specially I want some agenda र मेक अस क्लियर कि मधेसीले आफ्नो इक्वल राइट पाउँछ त हाम्रो कन्स्टिट्युसनमा। हाम्रो लागि यो constitution a based and blooded constitution. Everybody knows about the earthquake, भूकम्पको बारेमा सबलाई थाहा छ। बट फ्लड भिक्टिम जुन सप्तरीलाई मारिदियो, खतमै पारिदिएछ, what about the Saptari? त्यसको कुरा त कसैले उठाएन। के हो यो? This is really a base country. हामीहरूलाई डिप्रेस गर्दैछन्। And I also want to know कि मधेसीको लागि के छन् र what about the amendment of constitution? त्यो अमेन्डमेन्टको बारेमा के कुरा छ तपाईँहरूको? हाम्रो त्यो संविधानको, what is call in Nepali, के भन्छ, संशोधन, एक्ज्याक्टली। त्यो हुन्छ कि हुँदैन अनि whether we'll get our right or not, मलाई क्लियर गरिदिनुहोस्। I'm getting it. Thank you very much. Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला तपाईँले सोध्नु भएको प्रश्न उहाँले यति सशक्त रूपमा आफ्नो धारणा राख्नु भयो कि तपाईँको सोध्नु भएको प्रश्न मेरो मनबाट अलिकति गायब भयो जस्तो छ, एकचोटि भनिदिनुहोस् त। हजुर, यो त अब के देख्न थालिसक्यो भने हामीले आफ्ना कुराहरू राम्रोसँग राख्यौँ भने नेपालीहरूले अब मेनु पल्टाएर पल्टाएर मोमो होइन फापरको रोटी खान्छन् भन्ने कुरा देखिन थालिसक्यो र यो चुनावले त्यो देखाउँछ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसो हुनाले हामी असाध्यै आशावादी छौँ यो कुरामा कि यो पटक नेपालीहरूले वास्तवमा फापरको रोटी छान्छन् भन्ने कुरामा आशावादी छौँ, जुन बढी स्वस्थकर पनि छ अवश्य पनि। तपाईँले जुन पीडा पोख्नुभयो त्यसमा कुनै पनि हालतमा विवेकशील साझा पार्टीको दुई मत रहनै सक्दैन। त्यो कुरामा हामी स्पष्ट छौँ। अघि उहाँले भनेको कुरामा पनि हामीले भन्नै सक्यौँ। सम्मान, हरेक नेपालीको सम्मान, मधेसमा बस्ने नेपालीको मात्रै होइन, तपाईँको कर्णालीदेखि महाकालीसम्म बस्ने, झापासम्म बस्ने हरेक नेपालीको सम्मान हाम्रो सबभन्दा ठुलो प्राथमिकता र हाम्रो सबभन्दा ठुलो विश्वास मध्येको एउटा विषय हो। यसमा विभिन्न बुँदाहरूमा विभिन्न नागरिकका विमतिहरू हुन सक्छन्, तर समग्रमा भन्नु पर्दाखेरि हामीले जुन किसिमको राज्य, जुन किसिमको राष्ट्रको परिकल्पना गरेको छौँ, त्यसमा तपाईँले पनि सम्मानित महसुस गर्नु पर्यो, मैले पनि सम्मानित महसुस गर्नु पर्यो, हरेक नेपालीले सम्मानित महसुस गर्नु पर्यो। जहाँसम्म संविधान संशोधनको कुरा छ, त्यो संविधान संशोधनको बारेमा हामी केही स्पष्ट छौँ भने तराईको मुद्दा होस् या संघीयताको मुद्दा होस्, धेरै मुद्दाहरूलाई अत्यन्त गलत ढङ्गबाट राजनीतिज्ञहरूले आफ्नो स्वार्थ पूर्तिको लागि प्रयोग गरे। यस्ता विषयहरू ह्यान्डल हुँदाखेरि निष्पक्ष विज्ञहरूले त्यसलाई ह्यान्डल गर्नु पर्थ्यो र राजनीतिज्ञहरूले उनीहरूको भनाइ सुन्नु पर्थ्यो। त्यो भएन। राजनीतिज्ञहरूले आफ्नो स्वार्थलाई हेरेर विभिन्न विषयहरूलाई ह्यान्डल गरे। त्यसले गर्दा कैयौँ ठाउँमा त्रुटिहरू छन् र कैयौँ ठाउँमा घाउहरू छन्। तर अहिले चुनावको मुखमा हामी चुनावमा केन्द्रित हुन चाहन्छौँ र भोलि चुनावबाट बनेको नयाँ संरचना अन्तर्गत निश्चित रूपमा विभिन्न क्षेत्रका जनताले उठाएका चिन्ताहरूलाई त्यहाँ संशोधन मार्फत सम्बोधन गर्ने ठाउँ हुन्छ र त्यो कुरामा हामी स्पष्ट छौँ। धेरै धेरै धन्यवाद।
Thank you very much, sir. But after election, कतै भेट्नु होला?
हामी भेट्छौँ, हाम्रो टाउन हल मिटिङ्सहरू हुन्छ, हामी पब्लिकसँग निरन्तर अन्तर्क्रिया गर्छौँ है।
We are expecting you here.
Yes, absolutely, and we have equal respect for you.